यतिखेर हाम्रो बीचमा जसपा नेपालका प्रवक्ता मनिष सुमन हुनुहुन्छ। मनिष सुमनजी,
हजुर हजुर ऋषिजी,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
भारतको 78औं स्वतन्त्रता दिवस आज भव्य रूपमा मनाइराखेको छ भारतले।
हजुर,
तपाईँको पार्टीको भनाइ के छ?
हाम्रो एकजना असल मित्र, परम मित्र राष्ट्र भनेको भारत। भारत आज स्वतन्त्रता दिवस हो। आजको दिन भारतले ब्रिटिस उपनिवेशबाट आफूलाई स्वतन्त्र गरेको थियो। हामी एकदम प्रेरणाको स्रोत नै भनौँ भारतको स्वतन्त्रता आन्दोलन हाम्रो लागि पनि छ। हामी कहाँ जति आन्दोलनहरू भए सबैको प्रेरणाको स्रोत त्यो भारतीय स्वतन्त्रता आन्दोलन छन्। ती भारतीय स्वतन्त्रता आन्दोलनमा शहादत दिनुभएका सबै शहीदहरूलाई हामीले सम्मान गर्न चाहन्छौँ र भारतलाई धेरै धेरै धन्यवाद, भारतलाई धेरै धेरै बधाई। उसले आफू स्वतन्त्र भएको यतिका वर्षभित्र लोकतन्त्रको सबभन्दा ठुलो मुलुक र सबभन्दा बलियो रहेको मुलुक आफूलाई साबित गर्न सक्यो। यत्रो ठुलो जनसङ्ख्या हुँदा पनि, यस्ता तिथि बेथिति हुँदा पनि आफ्नो व्यवस्थालाई कहिले उसको व्यवस्थाका आलोचक कहिले भेटिएन। तसर्थ भारतलाई स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना, भारतवासीहरूलाई धेरै धेरै
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ बहुआयामिक पक्षहरू छन्, नभएका होइनन् र नेपालको विकासको लागि भारत महत्त्वपूर्ण सहयोगी राष्ट्र हो र भारतसँग विकासमा धेरै साझेदारी पनि भएका छन्
शुभकामना।
र नेपालको विकासमा भारतको कतिको समर्थन तपाईँले पाउनु भएको छ?
अत्यन्त सहयोगी भूमिका छ हामीलाई। तपाईँलाई भारतको सहयोग सबभन्दा ठुलो कुरो त 1800 किलोमिटरको खुला सीमा छ। ती खुला सीमामा भारतीयहरूबाट हामीले कहिले कुनै प्रकारको नराम्रो व्यवहार हामीले खेप्न पाएका छैनौँ। साँच्चै भन्ने हो भने दुई राज्यका लागि ती सीमा होलान्, तर त्यहाँका आम जनताका लागि त गाउँ वल्लो गाउँ हो, छिमेकी गाउँ हो, एउटै गाउँ पनि हो। कुनै कुनै ठाउँमा त गाउँ पनि एउटै हो। त्यस्तो अवस्थामा भारतको सहयोग नेपाली जनतालाई, आम जनलाई अत्यधिक त भइ नै रहेको छ। साँच्चै सिङ्गो मुलुकको हिसाबले हेर्ने हो भने हाम्रो प्रत्येक क्षेत्रमा, सडकको क्षेत्रमा होस्, तपाईँलाई के भन्छ अस्पतालको क्षेत्रमा होस्, शिक्षामा होस्, तपाईँलाई थुप्रै सबै चिजमा भारतको ठुलो सहयोग छ। बरु हामीले भारतलाई थोर बहुत मात्र सहयोग गर्न सकेका छौँ।
त्यसो भारतको ठुलो सहयोग छ नेपालको विकासमा, होइन?
एक धेरै धेरै ठुलो, धेरै ठुलो सहयोग छ। त्यो सहयोग तपाईँलाई कहिले अविस्मरणीय छ, कहिले बिर्सिन सकिन्न।
अनि तपाईँलाई थाहा छ जस्तो अब भारत स्वतन्त्रताको पक्षमा जसरी महात्मा गान्धीको भूमिका छ नि त भारतलाई स्वतन्त्र बनाउनुको लागि त, होइन?
हजुर हजुर हजुर
र महात्मा गान्धीले अहिंसात्मक आन्दोलनबाट भारतलाई स्वतन्त्र बनाउनु भयो। आज भारतले ठुलो प्रगति पनि गर्यो।
हजुर
78औं स्वतन्त्र दिवस मनाइरहँदाखेरि भारत आज विश्व सामु एउटा शक्तिशाली राष्ट्र बन्यो, आर्थिक रूपमा सबल राष्ट्र बन्यो।
हजुर।
र नेपालले भारतसँग सिक्नुपर्ने कुरा के के छ त?
हामीले सबभन्दा पहिले विधिको शासन सिक्नु पर्दछ। भारत एउटा विधिको शासनले स्थापित मुलुक हो। जति जे भए पनि तपाईँलाई जुन काम भए पनि उसले विधि बिछेर कहिले गर्दैन, भारतको मैले देखेको। अर्को तपाईँलाई भारतले यतिका दिनसम्म थोरै एक दुईजना चारजना बाहेक अहिलेसम्म स्थिर सरकारहरू दिँदै गयो। हामी त के छ भने विधि मिचिन्छ। अहिले राजदूतहरूको नियुक्तिमा हेर्ने हो भने नेपालको संविधानै मिचिएको छ। हामी थुप्रै कामहरू आफ्ना बनाउनको लागि, आफू गर्नको लागि, आफ्नो अनुकूल कानुन गर्नको लागि विधि मिचिने काम गर्छौँ। भारतले कहिले विधि मिचिने काम गर्दैन। अर्को मैले फेरि निवेदन गरेँ, त्यहाँ स्थिरै स्थिर सरकारहरू छन्। त्यहाँ अल्पमतका सरकारहरू पनि पुरै 5 वर्ष तपाईँलाई स्थिरताका साथ चलाउँछ। हामी कहाँ अहिलेसम्म 45-46 जना प्रधानमन्त्री फेरिसके, एउटै सरकार 5 वर्ष टिक्न सकेको छैन। तेस्रो भनेको त्यहाँ आवधिक निर्वाचन पक्का छ। अरू जे होस्, जति कोरोना आए पनि, जति जे भए पनि आवधिक निर्वाचन 5 वर्षपछि हुने निर्वाचनको क्यालेन्डर सबैलाई थाहा छ र त्यो कहिले परिवर्तन हुँदैन, अपरिवर्तनीय छ। हामी कहाँ पछिल्लो दुईटा निर्वाचन 74 79 बाहेक कहिले आवधिक निर्वाचन भएन। कुनै सरकार 5 वर्ष टिकेन र कुनै निर्वाचन पनि तपाईँलाई भनेको समयमा भएन। अर्थात् हामी कहाँ निर्वाचन हुन्छ कि हुँदैन अनि अन्य यत्र दिनमा रहिरह्यो। लोकतन्त्र बलियोपनाका यी तीनटा आधार भारतमा भेटिन्छ, नेपालमा भेट्न सकेनौँ। त्यही भएर हामीले सिक्नुपर्ने कुरा हो भारतसँग। आवधिक निर्वाचन सिक्नुपर्ने कुरा हो, विधिको शासन सिक्नुपर्ने कुरा हो, स्थिर सरकार सिक्नुपर्ने कुरा हो र राष्ट्रप्रेम सिक्नुपर्ने कुरा हो। यी दुई तिनवटा चिज हामीले सिक्नै पर्ने कुरा हो।
त्यसो भए अब तपाईँको पार्टीको बैठकहरू जारी छ, बैठकले के के निर्णय गर्यो त मलाई बताउनुहोस् न त।
जनता समाजवादी पार्टी नेपालको महाधिवेशन पश्चातको पहिलो केन्द्रीय समितिको बैठक सम्पन्न भयो। हामी 4 दिन लगातार 27, 28, 29 र 30 गते लगातार बसेपछि हिजो हाम्रो बैठक सम्पन्न भयो। बैठकले तपाईँलाई यसपटक 215 जना केन्द्रीय सदस्यलाई एकदम दक्ष बनाएर र आफ्नै पार्टीका नीति सिद्धान्तले प्रशिक्षित बनाएर हामीले जनताका बीच आगामी 4 महिनाका लागि पठाउने निर्णय गरेका छौँ। अर्थात् त्यो 4 महिनाको एउटा ठुलो साङ्गठनिक प्रस्ताव हामीले पारित गरेका छौँ। 215 जना केन्द्रीय सदस्यलाई एउटा न एउटा भूगोल सबैलाई जिम्मेवारी दिइएको छ। ती सदस्यको पायक पर्ने एउटा पालिका कमसेकम सबैलाई जिम्मेवारी दिइएको छ, बढीमा जिल्लाभरि पनि दिइएको छ। त्यो अवस्थामा निज केन्द्रीय सदस्यको आगामी 4 महिनाभित्र आफूले जिम्मेवारी पाएको भूगोलमा जाने, त्यहाँ पार्टीप्रति आकर्षण बढाउने, पार्टीमा नयाँ साथी जोड्ने, पार्टीको क्रियाशील सदस्यता बढाउने, पार्टीका समर्थक शुभचिन्तक बढाउने, त्यस्तै पार्टीका एक्जिस्टिङ अहिले रहिरहेका समितिहरूको गठन पुनर्गठन गर्ने, उहाँलाई पार्टीका नीति सिद्धान्तको बारेमा आफ्ना साथीहरूलाई झकझक्याउने, त्यहाँका लोकल समस्याहरू सङ्कलन गर्ने र यसरी आफूलाई बलियो बनाउने, सङ्गठन चुस्त र दुरुस्त बनाउने उद्देश्यका 4 महिने हामीले कार्यक्रम सार्वजनिक नै गरेका छौँ। र त्यो 4 महिने कार्यक्रम निर्णय गरेर सबै जनतालाई आजको मितिदेखि भाद्र 1 गतेदेखि मङ्सिर मसान्तसम्म अर्थात् 4 महिने एउटा राम्रै साङ्गठनिक प्रस्ताव हामीले पारित गरेका छौँ।
अब जहाँ जाँदा शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो भनेर भन्दा हुन्छ अब होइन, 18 वर्षपछि शान्ति प्रक्रिया निष्कर्षतिर गयो नि त।
यो एउटा सुखद पक्ष हो। यो सुखद पक्ष हो। तपाईँलाई के भन्छ, 18 वर्षपछि, 18 वर्षको यो लडाको पछि अब यो शान्ति प्रक्रिया निष्कर्षतिर पुग्यो जस्तो लाग्दछ। शान्ति प्रक्रिया टुङ्ग्यो भन्न पनि सकिन्छ। यसरी शान्ति प्रक्रियाका ती बाँकी रहेका एउटा यही काम, पीडितहरूले न्याय कहिले पाउँछन्, पीडितहरू न्याय पाउने जुन एउटा उपाय मेलमिलापको लागि तपाईँलाई के भन्छ मानवाधिकारका गम्भीर उल्लङ्घन गर्दा के हुन्छ, सजाय कसरी दिइन्छ भन्ने जस्ता कुराहरू उल्लेख गरेर शान्ति प्रक्रियाको जुन हिजो विधेयक पारित भएको छ त्यसप्रति त हामी हर्षित छौँ। त्यो एउटा प्रक्रिया निष्कर्षतिर पुग्यो। दृष्टि
Thank you so much मानिस समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।